रातभरि काम गर्यो, बिहान उठेर हेर्छ त यस्तो घाम निकालिदिएको रहेछ। नमस्ते अनि स्वागत छ आज पनि नयाँ भ्लगमा। र यो मेरो भ्लग स्टार्ट भइरहेछ 5 बजे, साँझको 5 बजे। म चाहिँ बिस्तारामै छु, म चाहिँ मुख पनि धोएन। यो किन भन्दाखेरि यसको पछाडि पनि धेरै ठुलो कारण छ। आज मेरो जुन दिउँसोमा काम हुन्छ त्यो मैले छुट्टी लिएँ र आज नाइट काम छ भनेर सुत्दिउँ। हिजो यस्तो थकाइ लागेर सकिरहेको थिएन, त्यसपछि छुट्टी आज लिएँ, सुतेँ, निद्रा पुगिसक्यो। र आज मैले जेन्जीहरूलाई देखाउने छु, यहाँ जापानमा छुट्टी भएपछि प्रायः मान्छेले के गर्छ, सबै त भन्दैन किनकि सबै त अब हुँदै हुँदैन। सो प्रायः मान्छेले के गर्छ त्यो देखाउनेवाला छु। र मेरो कपडा त आउने बित्तिकै त्यस्तै फालिदिने हो। यस्तो चिसो भइरहेको थियो, बरफ परिरहेको थियो र म कपडा आउने बित्तिकै बिस्तारामा फालेर लट्ट परेर एसी खोलेर सुत्दिएको। र अहिले पनि चिसो छ, त्यही भएर अहिले पनि एसी खुल्ला छ म भन्न चाहन्छु। र अहिले ढिलो नगरिकन म आजको डेमा लिएर जानेवाला छु। र आज पनि मेरो आज 8 बजेसम्म काम छ, बिहानको 11 बजेदेखि 8 बजेसम्म। सो सिधै 9 घन्टा काम हुनेवाला छ, तर 1 घन्टा त्यसमा क्युके भनेपछि 8 घन्टा काम हुनेवाला छ। सो 8 घन्टा गामबाते गर्नेवाला छु। र मेरो जेन्जीहरूलाई मैले के भन्न चाहन्छु भन्दाखेरि यो युट्युबमा गामबाते गर्न पर्यो, मेरो लागि जे जति हुन्छ मेहनत गर्नु पर्यो। र अहिले सिधै म कामतिर निस्किन्छु। तर म देखिरहेको छु मेरो चामल छ, मेरो चामल छ चाहिँ। सो म सुरुमा खाना राखिदिन्छु अनि फेरि झाडु साडु लाउने काम गर्छु। So let's go. हेर त, मैले सब सब्जी सब्जी हानेँ र मैले खाना नि पकाएँ। मेरो यो मिलाएर राख्दैछु र मैले खाना आज बनाएछु। त्योभन्दा पहिला म एउटा कुरा देखाइरहेको छु, तिमीहरूले हेर्दैन यार, त्यही भएर म मेरो भिडियो म आफैले हेर्न परिरहेछ। यस्तै छ जिन्दगी, 12 घन्टा 24 घन्टा, 24 घन्टा त नभनौँ तर 12 घन्टा 18 घन्टा एक एक दिनमा ड्युटी गर्दाखेरि शरीरको के हालत हुन्छ यस्तो छ। जेन्जीहरूले नहेरिदिएर हो कि यस्तो भएको। र म ढिलो नगरी खाना खान्छु। र मेरो सब्जी आज देखिदिनु भयो, मैले मिठो सब्जी हानेँ र आज मैले बनाएको छु गाइज आलु गोबी अनि मटर। र यो चाहिँ भात हो, आलु गोबी मटर थोरै थोरै रसिलो बनाएको थिएँ तर सायद रस सुक्यो र म थाल लिएर आउनु बिर्सेर फेरि थाल लिन आउँछु म। खाना खाइदिउँ चाहिँ। सो खाना खाएर सिधै भेट हुन्छ। र खाना खाएर सुत्छु जस्तो लागिरहेको यार, भोलि बिहान फेरि निद्रा पुगेन भने काम छ 2 बजीदेखि भोलि दिउँसोको, फेरि म सक्दिनँ काम गर्न। त्यही भएर खाना खाएर अहिले निद्रा पुर्याउनलाई भोलिको लागि सुत्छु। सो खाना खाऊँ, मिठो खाना देखाएँ, फेरि थुक निकाल्न मिल्दैन नि, यस्तो बनाउँछु जापानमा भनेर। हेर त भर्खर सुतेर उठेँ म 10 बजे, 10 बजिसक्यो भर्खर सुतेर उठेर 11 बजीदेखि काम छ। त्यही भएर म ढिलो नगरी मोजा सोजा भनौँ न रेडी भयौँ। कपडा त लगाइसकेँ हो, अब थोरै छ सामान ल्याउन, अनि फेरि जुत्ता लगाउन किनकि बाहिर लास्टै चिसो छ। र पहिलाको भ्लग हेरेको भए अवश्य थाहा हुन्छ कि हिजो बिहान, आज बिहान यस्तो खतरा बरफ परिरहेछ। सो आज पनि लास्टै खतरा बरफ छ, त्यही भएर मैले मोटो मोटो ज्याकेट पनि लगाएको। सो निस्कौँ धेरै बेर नगरिकन। म भर्खर आएको थिएँ, यो मेरो पन्जा अनि स्पिकर मैले बिर्सेको थिएँ पहिलाको काममा, त्यो लिनलाई आएको थिएँ र मैले आइसाचु गरेँ। आइसाचु जति बेला गएँ नि काममा जसरी नै गर्नुपर्छ, त्यो भनेको भनौँ न राम्रो पहिचान हो। र मैले त्यो गरेर अहिले म गइरहेको छु कोच्या ल्याउन। हिजो मैले टेन्चोलाई नि खिलाएको थिएँ कोच्या, अरिगातो भनिरहेको थियो। सो कोच्या किन्छु अनि फेरि सिधै काममा छिर्छु, किनकि अब छैन टाइम, अब 10 मिनट छ र 10 मिनटमा पुग्छु पुग्दैन त्यो पनि थाहा छैन, तर कोच्या चाहिँ किनेर जान्छु म, मर्न छैन मलाई। र हिजोको गोमी यस्तै छ अझै, पहिलाको भिडियो हेरेको अवश्य थाहा हुन्छ, यो पहिलाको भ्लगमा नै थियो र अहिले पनि यो खाताचुके गरेँ होइन। खै किन गोमीवाला उठाउन आएन, तर प्रायः आउँछ। यो गोमी अहिले देखिरहेछ, भोलि हुँदैन, त्यो गोमी नि हुँदैन, त्यो प्लास्टिकवाला। खोइ कुनै कुनै गोमी खै किन आउँदैन उठाउन। सो सिधै म गएँ अहिले।
有料のレジ袋は必要でしょうか。
हेर त केटा हो, म देख्दा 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 मलाई होइन यो मिसेले, यो पसलले यति ठुलो मान्छे बनाइदियो कि मलाई कम्प्युटरमा सब गर्न परिरह। यो क्युकेमा बसेर यो खाँदा खाँदा गरिरहेको थिएँ, किनकि त्यहाँ थोरै फोहोर हुन्छ भनेर त्यहाँ खाएन, खाँदा खाँदा त्यहाँ चलाएर त्यो सब मैले बनाएँ। र त्यसको लागि यहाँ मैले धेरै मेहनत गरेँ भनौँ न। हरेक टाइम 5 बजेदेखि आउने, 11 बजेसम्म काम गर्ने, अनि त्यो सकेर पनि एकचोटि घर गएर फेरि फर्केर आएर फेरि काम गर्ने। दिनमा सायद म यहाँ 13 घन्टा 12 घन्टा जति काम गर्थेँ र त्यो गर्दा गर्दा म यति ठुलो भइसकेँ, त्यो भन्न चाहन्छु। अनि फेरि जेन्जीहरूलाई नि त्यो भन्छु, मेहनत गर, प्रगति गर। र अहिले मेरो के के सकिन लाग्छ, अब 2 मिनट छ सायद। सो सिधै कामतिर जान्छु। र अहिले फेरि तेन्जोले मलाई भन्छ यहाँ आइज, यो सब फेरि गर तैँले, यो फेरि इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरा हुन्छ, त्यो देखाउन चाहिँ मिल्दैन, त्यही भएर त्यो नदेखाएको हो, बुझ्यौ नि। सो अहिले चाहिँ म सिधै जान्छु। रातभरि काम गर्यो, बिहान उठेर हेर्छ त यस्तो घाम निकालिदिएको रहेछ। जब बिहान छुट्टी हुन्छ, कामदेखि निस्किन्छौँ, त्यति बेला यस्तो मजाले घाम निकालिदिएको हुन्छ। गाह्रो छ, राति म धेरै भइसक्यो सुत्न पाएन र प्रायः राति सुत्न पाउँदैन जो जापान आउँछ। नेपालदेखि जो त्यो सोचेर आउनुपर्छ कि म राति सुत्न पाउँदैन भनेर। लास्टै गाह्रो हुन्छ फेरि राति सुतेन भने, कस्तो कि बिर्से बिर्से जस्तो लाग्छ। यो गर्न थियो, यो गर्न थियो, त्यस्तो चाहिँ याद हुन्छ, अरू चाहिँ फिक्स बिर्सिन्छ के गर्ने फिक्स भनेर। सो अहिले हेरिरहेको थियो घाँस अगाडिको, त्यही भएर अहिले चाहिँ म सिधै जान्छु आफ्नो साइकलतिर र साइकल निकालेर म सिधै घर भाग्छु, सुत्छु। अनि फेरि 3 बजे सायद बोलाउँछ होला ओनरले, अनि 3 बजे फेरि काममा आउँछु। अहिले यतादेखि 9 बजे गइरहेको छु, 3 बजे फेरि फर्केर आउनुपर्छ। सो ताइहेँ छ हाम्रो जिन्दगी, त्यही पनि जे जस्तो हुन्छ काटेर बिताम यहाँको स्टुडेन्ट लाइफ, त्यसपछि राम्रो हुन्छ भन्छ करे, हेरौँला त्यति बेला नि के राम्रो हुने हो। यति भन्दै आजको भ्लग यहीँ सकिन्छ। आशा छ तपाईँहरूलाई राम्रो लाग्यो होला। राम्रो लागेको भए प्लिज सब्सक्राइब my channel. यति भन्दै बिदा हुन्छु।